हेलो साथीहरू, welcome back new mini vlog। आज पनि म तपाईँहरूको माझमा छोटो मिठो मिनी भ्लग लिएर आइसकेको छु। आज चाहिँ हाम्रो दाङदेखि काठमाडौँको हाम्रो बसको ट्रिप रहेको थियो। त्यसमा मेरो साथी र म चाहिँ बसमा बसेर मिठो गफ गर्दै, राम्रो बसको टक्क लागेको भ्यूहरू हेर्दै इन्जोय गरिराखेका थियौँ है। अब चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै म मेरो भ्लगतिर लिन चाहन्छु है त। आज चाहिँ म मस्तले बसिरहेको थिएँ। त्यति गरममा चाहिँ एउटा गाइन्दै आउनुभयो बसमा गीत गाउनलाई है। उहाँले चाहिँ अब हाम्रो पुरै बसमा गीत गाइसकेदेखि त्यहाँ चाहिँ उहाँले अब पैसा कम दियो बढी दियो भनेर एकजनालाई कराइराख्नु भएको थियो मजाले। अनि म मक्ख पर्दै हेरिरहेको थिएँ उहाँलाई। अब उसले मेरो पैसा खास त म माग्ने थिएँ, त्यसमा पनि माग्ने आयो भनेर चाहिँ एकदमै रमाइलो गर्दै हुनुहुन्थ्यो उहाँले। अनि त्यसमा चाहिँ हामी चाहिँ मजाले गफ गर्दै ठिक छ ठिक छ भन्दै चाहिँ अगाडि अगाडि हामी चाहिँ बढिरहेको थियौँ। त्यहाँनिर चाहिँ अब बसले एकदमै ढिला गरिराखेको थियो। हामी पनि आफ्नै गफमा एकदम मस्त सस्त त्यो हुँदै हामी चाहिँ अगाडि बढिसक्यौँ। त्यसपछि अगाडि त्यसरी आइसक्यो अनि चाहिँ अहिले चाहिँ पुरै भोमिट भएर लास्टै भएको थिएँ म चाहिँ। अनि हल्का सबै चाहिँ खाना खान सरिसकेका थिएँ, म मात्रै थिएँ बसमा। फेरि हाम्रो चाहिँ मैले नाइट भ्लगहरू चाहिँ सुट गरेको थिएन, अब राति निदाइयो भने चाहिँ बिर्सेछ होइन। डे भ्लग चाहिँ यस्तो हो। हामी चाहिँ समथिङ काठमाडौँ आउन चाहिँ दाङबाट लगभग 22 घन्टा बराबरको यात्रामा आयौँ। जाम परेको थियो, त्यही भएर त्यति गरममा चाहिँ हामी काठमाडौँ पनि आइपुगेको थियौँ। आएर चाहिँ हामीले नास्ता अर्डर गरिसक्यौँ। नास्ता अर्डर गरेर पनि खाइसकेका थियौँ। यहाँ चाहिँ मेरो भाइ बस्थ्यो, अनि भाइलाई बोलायौँ। हामीले खाजा नास्ता खाइसकेदेखि घुम्नको लागि निक्ल्यौँ। त्यहाँनिर चाहिँ नजिकै हाम्रो बस्ने ठाउँदेखि नजिकै एउटा मन्दिर रहेको थियो। त्यहाँ मन्दिरमा चाहिँ एकदमै बुढा पाखा बा आमाहरूले एकदम भजन कीर्तन गरेर एकदम रमाइलो गर्दै हुनुहुन्थ्यो। हामीले एकछिन केही बेर त्यहाँ चाहिँ हेऱ्यौँ। अनि त्यो ठाउँ पत्ता लगाउने मान्छे चाहिँ यो हो भनिरहेको थिएँ मैले। अनि एकदम रमाइलो थियो। त्यसरी मजाले मन्दिर घुम्दै घुम्दै अब फेरि कोठातिर आउने भनेर चाहिँ हामी अब यता आउने बाटोपट्टि मजाले हेरिरहेको थियौँ, मेरो भाइ, म, मेरो साथी। अनि त्यसपछि अनि मजाले गफ गर्दै गफ गर्दै यहाँ बालेन सिटी भनेर चाहिँ मैले पुरै व्याख्या गरिरहेको थिएँ। एकदमै सफा सुग्घर बनाएर रहेछ अहिलेलाई चाहिँ। अनि त्यही क्रममा चाहिँ हामी एउटा पुलमाथि बाटो ब्लक थियो, तर हामीले यहाँबाट नागेर जाऊँ सर्टकट हुन्छ भनेर चाहिँ त्यहीँबाट सर्टकट भएर आयौँ। एकदमै काठमाडौँको अस्तव्यस्त सहर आफ्नै तरिकामा थियो। म पनि आफ्नै तरिकामा खुसी भएर नाच्दै गाउँदै थिएँ। अनि त्यहाँनिर चाहिँ बाँसुरीहरू रहेछन्। मैले सोधेँ कसरी हो के हो भने, मलाई खासै बजाउन नआयो नि, अब सोधौँ न त भने मेरो साथीले बजाउँथ्यो नि त महाबाँसुरी। अनि त्यही भएर चाहिँ बाँसुरी हेर्दै थिएँ मैले चाहिँ त्यहाँनिर गएर। अनि मेरो साथीले म बजाउँछु बाँसुरी अनि भन्यो है। अनि त्यसपछि उसले चाहिँ एउटा बाँसुरी निकालेर अब आफ्नै धुनबाट बजाउन थाल्यो। एकदम मिठो सुरिलो सुर आइरहेको थियो। अनि म मक्क परेर सुनिरहेको थिएँ, हा गरिरहेको थिएँ होइन। एकदमै रमाइलो हाँसो पनि लागिरहेको थियो मलाई चाहिँ। अब हामीले त्यहाँ प्राइस यताउता सोध्यौँ है, अलि ठुलो खालको बाँसुरी छैन बाजे भनेर त्यहाँ सोधेको। अनि त्यहाँले चाहिँ मजाले घुमाएर देखाउँदै हुनुहुन्थ्यो साथीहरू। र आज चाहिँ मैले यो काठमाडौँको डे वानको भ्लग एकदमै छोटो सुट गरेको थिएँ साथीहरू। अब चाहिँ भोलिबाट अर्को काठमाडौँ बसुन्जेलसम्मको लागि चाहिँ पार्ट 2 पार्ट 3 भएर आइराख्ने छ। जसले मेरो भिडियो लास्टसम्म वाच गर्नुभयो धेरै धेरै धन्यवाद भन्दै मेरो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। भोलि पनि फेरि अर्को भ्लगमा भेटौँला। Bye, see you, tata.